त्यो यता छन् खुट्टी काली छ मसान थोडी।
म भन्दा नि मसान किन थाहा छैन भने?
यस्ता राम्रा मुन्द्रा बनाएर लगाइदिए ठुई।
कसले बनाएर लगाइदिया?
अनि जम्मै गाउँले त भन्ने।
आमाले कति
तँ पछाडि बसेर व्यापार गरेर धेर नाफा नखा भन्ने तँलाई।
म फुक्क भएँ भने त एउटा।
सुक्यो त सबै।
गराएको के अहिले चुप लाग्न।
गरम नै गराएर हुन्छ नि,
हेर हेर त्यहाँ कुरो कसरी गरिरहेको।
अहिले अब यिनीहरूलाई झुक्याउनु पऱ्यो नि, होइन?
के थाहा त अब।
के झुक्क्याउने भने?
हो त नि। तँ पछाडि बसेर व्यापार गरेर धेर नाफा नखा भन्ने तँलाई। तँलाई निकाल्छन् फेरि पछाडिबाट निकाल्छन् अनि कहाँ जान्छस् त?
त्यही भने यसलाई।
अँ अँ।
यसलाई घाममा राख्नु।
अब यसो बिहे गरे होइन, बिहे गर्नुपर्छ, अनिखेरि सबैलाई भोज खुवाउनुपर्छ, अनिखेरि नाति र नातिनी बुहारी लिएर म बस्नुपर्छ।
त्यही भने।
अरूलाई निकालिदिने यसो बिहे गरेपछि
अनि ननिकाल्ने, अब कसलाई निकाल्नु नि? अब गाउँले जमाईलाई पाल्न सकिन्छ त? सकिन्छ?
सकिँदैन।
अनि
गाउँले चाहिँ को को बसे आमा हाम्रो घरमा?
अब छन् नि जम्मै गाउँले त भन्ने।
आमाले कति
पुरै बुझिन के हो के खोइ।
तल्लो खेत मलाई राखेको छ, त्यहीबाट त्यही कमाउँला खाउँला, के हुँदैन?
लु त्यो यसलाई लाउनु चाहिँ ल्याउनु कहाँ राखेको?
म चाहिँ के खाने, म चाहिँ के खाने,
ल्याउनु त
तँ त हामीसित कमाउने भयो अहिले।
के कमाउने भएँ?
तिम्रो होइन?
खेतमा काम गर्न नि सक्दिनँ, भकारो जोड्न नि सक्दिनँ, अनि
तँ केही नसकिकन अनि तँलाई खाना आउँछ त?
औषधि हाल्न नि सक्दिनँ।
अनि तँलाई केही नगर्नु नसके खाना आउँछ त?
त्यही भएर दिदी नआउने भने होइन त।
यहाँ कसले कुट्नु भनेको थियो? यहाँ कसले कुट्नु भनेको थियो? कसले कुट्यारे भनेको त?
कसले कुट्याएर आमा?
मैले कुट्या हो त तँ?
कसले कुट्यारे हो?
कसले कुट्यो आमा?
मलाई थाहा, मैले देखाइन त होइन, मलाई थाहा पनि छैन। यस्ता राम्रा मुन्द्रा बनाएर लगाइदिए ठुई।
किन थाहा छैन भने? कसले बनाएर लगाइदिया?
आफ्नो नातिलाई
कसले बनाएर लगाइदिया?
पुग्ने
त्यस भए यो औँठी नि मैले बनाएर ल्याइदिएँ।
हो त नि।
यो चाहिँ के भएको घाउ कति दुखी छ आज? ए यहाँ
कहाँ खोइ के भएको होला,
बुवाले हान्या भनेर भन्नु सबैलाई
भन्नु हुँदैन त्यो मलाई।
के भएको रे भन्नु,
त्यही बाउको सम्पत्ति खाएर बस्नुपर्छ, त्यही बाउलाई हरियालो गराउनुहुन्छ, चुप्पो लाग्यो लाग्यो के ढुङ्गाले लाग्यो भन्नुपर्छ।
कति दुखी छ यहाँ। अनि हान्न चाहिँ कसले हान्या?
कसले हान्यो कसले देखिएन, अब कसले हान्यो कसले
ए कसले हान्यो कसले भन्ने अहिले आएर
के थाहा र। अनि अब परिपक्व हानेपछि त हो भनेपछि त तँ जानुपर्छ, कहाँ जान्छ अनि त?
कसले हाने अरे आमा?
काहीँ न काहीँ आफ्नो अंश लिन्छु यहीँ बस।
अनि कसले दिन्छ अंश?
ए
ल्याउनु छोरा।
यो चाहिँ कसले हान्या भनिदिनुहोस् रे के।
लुगा।
ए ढुङ्गो लडियो अरे के, उहाँ के तानेको अरे अनि लडेको अरे के ढुङ्गो?
लड्छ उहाँ यहाँको खेत पास रोक्का गर्दाखेरि कसले हान्या?
यो खेत बाउ चाहिँले कमाउन आँट्यो अरे कि, अनिखेरि पास गरेर दिनु भनेर भनेको अरे, पास रोका भनेर यसले अनिखेरि लाग्यो अरे।
ए अनि लायो।
केले लायो?
अब के लाग्यो के अरे देखिएन।
देखेन।
कति कुरा छोप्ने है।
ऊ त्यो कुर्सीमा राख्नु नि छोरी, भित्र सबै लुगा सुकेको छैन।
हामीले देख्यौँ त, देख्यौँ हामीले।
यो नि सुकेन।
देखा भने मैले सबै कहानी बताएको होइन त।
ऊ त्यो कुर्सीमा हाल्दै उता यसरी उताबाट गर न।
बताउनु त बताइसक्यो, लाग्यो यी मलाई ढुङ्गाले हेर भनेर त देखाइ, हामीले त्यो हान्न देखेनौँ।
सुकेको छैन। अरू नि सबै त्यहीँ ल्याएर राख्नु।
अनि पास रोक्का गरेर झन् आमाको यो जिउनीको खेत बेच्न दिनु हुँदैन भनेर म पास रोक्का गर्ने, अनि कुटाइ पनि म खाने, अनि कसले कुट्या भनेर नभन्ने किन?
हो।
अब कसले कुट्छ भन्दा भने त अनिखेरि अब छोरालाई लान्छन् पक्रिएर, अनि छोरालाई लगेर तँ आफ्नो ज्वाइँ लिएर बस्छन्, मलाई कसले पाल्छ?
होइन, यिनीहरूलाई भन्दा केही हुँदैन रे, भनिदिनु रे।
हुँदैन, भन्नु हुँदैन, कसैले पनि भन्नु हुँदैन।
कति दुखी छ।
दुख्छ कहिलेकाहीँ त्यसरी वस्तुले नि त कुद्छन् त नि, बान्ना हो त
या यसरी कति दुखी छ, औषधि हालेर आएर कति दुखी छ।
औषधि हालिएको त।
केही काम गरेन, सब विदेश जा भनेर पठाउन खोजिन्छन् सबैले।
हामी त, म त पठाउन्न है विदेश, जान्छु नभन छोरा विदेश काम गर्न के भयो।
जान्छु विदेश नभन छोरा, आफ्नो देशमा काम गर्न के भयो।
जान्छु विदेश नभन छोरा, आफ्ना देशमा काम गर्न के भयो र।
मान्दिनौ तिमीले नृसिंह महिमा भन्छु म हे मानिनी, देवतालाई समेत पारी बसमा जितेर स्वर्गै पनि।
किन ल्याएको यो सुकेछ?
जान्छु स्वर्गमा महाली महाली जितेर देउतैहरू,
देउताहरू छोड्ने
किन ल्याएको अहिले माथिबाट?
छोड्ने छैन कदापि नलडी, यो प्राण जाओस्
छैन यसरी कदापि नलडी यो प्राण जाओस्
सुक्यो लिएर भने सबै
बरु।
बरु। ल ल ल।
उठाएर ल्याइछ कि।
कालको वर्ण ठुलो कुलङ्की रूप हो काली समेरो अति,
काली समेरू अति बाबाका
माथि नै
बाबाका घरमा बसेर मर्दा होला मेरो के गति।
घरमा बसेर मर्दा होला मेरो के गति। बाबुका घरमा बसेर मर्दाखेरि भित्र मर्नु दिँदैनन् रे, बाहिर निकाल्छन् रे। अनिखेरि बाबाका घरमा बसेर मर्दा होला मेरो के गति। अनि अब बाहिर निकाल्छन्, अनिखेरि कसले हेर्छ त्यहाँ, भित्र मर्नु दिँदैनन्।
ए देवीहरू हो म दिन्न कपडा नाङ्गै नआऊ उहाँ, फिरत गरी वीरकंसका सङ्गमा। पैसा भेट्टाइहाले, मणि भेट्टाइहाले
त्यही म छाउ भइगएँ।
भएँ।
भइगएँ।
मलाई फकाएर माग्ने कति धेरै छन् यहाँ पैसा, अब दिएर अनि विदेशतिर लाग्नु पर्ला।
हो हो, फकाएर माए they they पैसा पनि दे, त्यो मणि पनि दे, सबै कुरो दे ल।
के दे भने भन्नु त,
आमा के दे भने?
के दे भने?
पैसा भने
पैसा कहाँ
खोइ कहाँ राखेको छ के जान्नु, उस र मेरो होइन,
कहाँ भेट्टाएको रे भन्?
कहाँ भेटाएको रे?
मलाई दिया होइन,
कहाँ भेटाएको रे आमा?
खोइ कहाँ भेटाएको,
गर्मी भयो होला।
खोइ कहाँ भेटाएको थाहा छैन। सर्पाको काँचुली भेटिँदैन बाबु, बाटातिर घाँस काट्दा भेटिँदैन।
भेटिन्छ।
हो त्यही हो के, त्यही हो।
होइन, मणि हो कि मणि भेट्टाएको छ,
देखाएर त भेटाउनुले हामीलाई के थाहा, हामीलाई त थाहा छैन।
यो यसरी होइन, यो कहाँ? उयो सुकाइदियो। ऊ यहाँ रहेछ त्यही त यसले भित्र लगेर राखेको कि मान्छेले।
मणि हो भेट्टाएको।
यो नि धोको हो, अस्ति यहाँ ल्याएको छ यस्तो जस्तो लाग्यो नि।
अब के गर्ने,
अब तेरो बिहे गर्ने,
के गर्ने
अब तेरो र कान्छी बहिनीको बिहे गर्ने।
अनि केटाकेटी खोइ त?
केटाकेटी खोज्नुपर्छ, अब बिहे गर्नु भनेकै छैन, अनि कसले दिन्छ र। अब त अब थाहा थिएन, अब थाहा भयो। अब बिहे गर्ने भनेर भनेपछि केटी कहाँ छ बुझ्नु पर्यो, मेरो नातिको बिहे गर्नु पर्यो, केटो कहाँ छ मेरो नातिनीको बिहे गर्नु पर्यो, खोज्नु पर्यो, बुझ्नु पर्यो भन्छु के अब, होइन?
हो।
त्यसै त हो नि। ऊ दिदीबहिनीलाई लाउनु पर्छ के, उनीहरूले जान्दछन् नि, होइन त?
हो? ए
दिदीबहिनीलाई हराउनु पर्छ। भाइको बिहे गर्नु पर्यो, अब केटी खोज नातिको बिहे गर्ने होइन आमा भनेर भनेकी के साउकोटिनले।
अनि किन सोधे होला है?
छोरी दिने किन अब त्यो काली मसाने यत्र छन् खुट्टी, छोरी कसैले बिहे गरेन, छोरी दिनलाई सोधे थाहा छैन तिमीहरूलाई, आफूले बुझ्नुपर्छ।
हो र, मलाई त के थाहा त। अब हामी त सोझो यस्तो बाटो पर्खेको,
त्यो यता छन् खुट्टी, काली छ मसान छोरी,
म भन्दा नि मसान,
त्यही छोरी दिनलाई सोधे कि त्यसले नातिको बिहे गऱ्यौ आमै भन्छ।
म भन्दा नि मसान त होइन होला।
होइन काली छ छोरी, फेरि खुट्टी छ नि यत्र, अनि छैन बिहे गरियो भन्दा पनि ए गरी किन छोरी दिन आँटिस र भने बिहे गरे त दिन्छु भनिहाल्छ। बिहे गर्दिनँ भने त नाति के बिहे दिन्छु र नि भने अब कुरो त टार्नु पऱ्यो नि परेन।
परो परो परो।
नत्र अब ल गर्ने भने कि होइन, ल आइज भनेर भन्न आउँछन्, अनि के भन्नु नि मैले
हो।
भने।
त्यही हो बाबु, त्यही हो। जसरी हुन्छ आफ्नो काम बन्नुहोस्, अर्का काम फालिदिनुहोस्, होइन छोरी?
हो आमा, अनि मलाई अहिले भर्खर बिहे गरेर नपठाउने मलाई पाल्ने भने होइन त? अनि फेरि कुरो फेरे, मलाई बिहे गरेर नपठाउने भने होइन?
के रे त तँलाई पठाउनु भनिएको छ त?
अनि अहिले भर्खर बहिनीको र तेरो बिहे गर्ने भने होइन?
ल भने त त्यसलाई त बहिनीको भने तेरो बिहे गर्नु साउकोटाई छोरी भनेर भने होइन।
ए मेरो भने छैन नि।
त्यसो पो त छैन, तेरो भनेकै छैन।
ल अरू कुरा छोड्नुहोस्, म चाहिँ त्यो केही भेट्टाएको चिज अहिले यहाँ ल्याएर देखाउँछु ल।
के
जे भए पनि
हो दमाईले देखाएन, अनि फेरि सबैले भकाउँछन्, ले भन्छन्, अनि फेरि दमाईले कतिवटालाई पुर्याउँछन्।
लिएर आउँछु, ल्याउन चाहिँ ल्याउँछु, लुसुक्क दिन्छु क्या, लुसुक्क लुसुक्क दिन्छु।
ल ल जा,
के ल्याउनु लाग्यो अरे भनेर सोध्नु।
आमा के ल्याउनु लाग्यो अरे त्यसले?
सर्पाको काँतुली रे काँतुली।
ल अहिले हेरौँ है त्यसले के ल्याउँदो रहेछ। आमाले झुट बोले हो कि
ऊ ढोकामाथि राख्छन् नि, देखाएको छैन हो,
छ?
कान्छे लुगा त सुकेछन्, के लुगा भइसकेछ?
त्यही भनिया भन्न चाहिँ।
अहिले म सुकाउँछु,
भइसकेछ भने चाहिँ
अहिले ऊ त्यहाँ भिडियो बनाइरहेको छ कि। अनि आमा
यो कलीमा साँचो कुरो गरेदेखि त बाउ के हो नि,
साताको
साताको निये रे झुटाको बिहे रे। झुटो कुरो गरेर बिहे गर्छ रे, साँचो कुरो गर्दाखेरि नियो, त्यसले नियम खोज्यो, त्यसको कामै हुँदैन, त्यसो हुन्छ के।
होइन, यहीँ राख्नु।
के भएर झुट बोल्नुपर्छ है आमा?
त्यसो भएर झुट कुरो गरेर आफू जोगिनुपर्छ।
आमा अनि तपाईँलाई आज म नुहाइदिउँ, तातो पानी छ।
यो गरम परेको छ गरम र
नुहाउनु छोरी भन्दा अस्ति भर्खर नुहाएको छ,
नुहाउन भने चाहिँ किन यस्तो उ लाग्ने, तातो पानी छ नि त।
मलाई नुहाउनु सक्दिनँ कि बाबु, सक्दिनँ। हेर म मैल छ त जिउमा, मैलो छु त, मैलो छु त, ल हेर मैलो छ मेरो।
मैलो हुनुहुन्छ। ल ल ल अहिले यो चाहिँ नदेखाउँ, अहिले पछि हेरौँ ल। ल ननुहाउने ल ओके।
नुहाउनु छोरी नुहाउने, अब नुहायो भने श्राद्ध आउनु लागेको छ, फेरि श्राद्धमा नुहाउनु लागेको छैन दिन। नुहाउनु जाडो लाग्छ अनि फेरि बुढाबुढी भएपछि त्यही त हो नि छोरी, गाह्रो लाग्छ।
आमा म त फेरि विदेश जान्छु जस्तो लाग्यो।
यो चाहिँ यो त आएको छ त नि।
केले जाने, केले जाने, के कामले
के हुँदैन
त्यो मडी चाहिँ कहाँ खानु यो ठाउँमा?
यहाँ बसेर के भयो तँलाई? खान दिएनन्, खान दिएनन्,
खाना त होइन नि, त्यहाँ बस्दाखेरि सबैले यताबाट नि आँखा तर्छन्, उताबाट बुवाले आँखा तर्ने, यताबाट मम्मीले आँखा तर्ने, अनि
अनि प्लास्टिक भयो भने अलिकति के यो बाटा होला, प्लास्टिक हाल बोकेर
होइन तर्दैनन्, तर्दैनन्, तर्दैन।
दिएनन् दिएनन्। होइन मैले यसरी निकाल्नु खोजेँ, यसरी हेरेँ।
कसले? बुवाले? भन्छ नि त्यसरी निकाल्ने भनेर भन्छ, भन्दैन।
ए बुढी आमालाई अलिक उता बस्नु होला त।
कति खुसी भएछ,
आमा आमा यता यता अलि यता आउनु त, मम्मीले नागिन तर्ने।
कति खुसी भएछ अब बाउ।
अलि यता
पेन्सिल नै छ बुढी पनि ल्याएर तिम्रो
भयो। मम्मी
ल
मामाको पनि छ कि बिको छ तिम्रो कोठा
के छैन,
पेन्सिल अहिले किनेर ल्याउँला नि त। यहाँ आऊ त, कहाँ त्यहाँ पाइन्छ तल?
ल छान्नुहोस् त, छान्नुहोस् न।
ल लिएर
मडी मडी
कटर नै लिएर एउटा इरेजर छ,
मणि ए टल्किएको
पेन्सिल राम्रो राम्रो पेन्सिल लिएर कटर र
के टल्क्यो आमा भन्नु,
आमा के टल्क्या, के टल्क्या
भनौँ म त भन्थेँ छोरी अरूलाई।
भन्ने?
के भेट्टाएको भनिदिनु रे।
भन्नु भन्छ चुप लाग्यो भन्छ। म कता टेक्नु, त्यो हाँगो भाँचिन्छ, त्यो हाँगो पनि कोही हिँड्छ, म कता टेक्नु
केही कुरा बनाएर टारिदिनु न, यस्तो अक्कल गर्न मान्छे जान्ने मान्छेले त।
आमा के टल्केको,
भनिहालेँ नि।
ऊ के टल्केको भन्दै थियो,
के टल्केको आमा?
यी चाहिँ यसले लगाएको यहाँ के लागेको छ अरे, यो टल्किया कि हेरियो लु
होइन होइन बलीमा टल्किया थियो, बलीमा टल्किया थियो।
हो र।
झलल बलिछ झलल हो।
सर्पाको मुख
के भने
कान्तुली भनिया
त्यसलाई, के भने त अहिले?
कान्तुली भेट्टाएको अरे भैया त।
ओ अहिले मणि भने होइन।
ल अब मणि कहाँ पाउनु नि, मणि पाइन्छ।
ऊ के सोध्दै थियो त्यहाँ?
म कसैलाई पनि भन्दिनँ ल, म भेटाएको नि।
होइन, काँचुली के काँचुली चल्पा काँचुली हुँदैन, काँचुली छोडिया हुन्छ, ढोकामाथि राखेको हुन्छ नि मान्छेले। हो त्यही हो के बेटा अब।
यहाँ हेर्नु त, अर्को पनि भेट्टाइछु। देखि अब देखि के लुकाएको भन्,
के गर्नु आमा, मलाई नल्याउनु।
म राख्छु, म राखिहाल्छु नि भन्दैन मेरो बाबा नि।
यो त पैसा
के लुकाएको हो
मलाई अलि पछि ल्याउने ल।
ल
त्यसले देखि
देखा छैन हो आमा,
देखेको छैन,
देखाएको होला।
छैन छैन, देखेर म दिन्छु त अर्का माल। ऊ ल त्यहाँ पनि देखि
के हो त्यो?
के आमा
त्यही हो त्यही हो।
के भयो त अनि त्यसलाई चाहिँ
अब के पनि नभने यसलाई के भन्नु, विदेश नजा भने के,
हो आमा,
यहीँ बस मलाई पालेर बस, अर्का माल दिनुपर्छ कि।
पसलमा गएर दिदी पसलमा गएर बेच्नुपर्छ है। तर हामी दुईजना बेच्छौँ आमा।
बेच्नुपर्छ भनेर
हुन्न,
हामीलाई तपाईँले जिउनीको खेत नै दिनु भएन, एउटा यो त दिनु न।
मेरो हो त यो।
यो पर हाल्नु पर यता
अहिले मसित
त्यसले दिएको हामीलाई हुन्छ रे।
यतापट्टि हुन्छ नि, बिचमा हुनु
हो
चोरेका हो,
ल तैँले मलाई बुझाउनु पर्छ भनेर भन्दैछ, अनि मैले के बुझाउनु नि है।
आज लगेर बेच्नु।
ल
यहाँ हुन्छ के जस्तो आएको नि।
दिउँ त।
अर्का माल म सौतेली म जिम्मा लिन्न।
यसको बिहे गरिदिने होइन,
अब तँ खेत लिने कि बिहे गर्ने तेरो?
म त खेत
खेत लिने
खेत कसले दिन्छ नि, अनि छोरालाई चाहिँदैन।
अनि मैले दिएर दिन्छ त
त्यसो भए म त फेरि विदेश जानु।
हजुर। अब एक महिना बसेर जान त जा भन्देऊ न,
होइन होला।
एक महिना बस अनि जा भन्देऊ।
हो,
हो
म त त्यसो भए फेरि विदेश।
त। अब एक महिना बसेर अनि गए जा अरे।
ल हुन्छ।
उनीहरू त्यसो भन्छ,
कति लाउनु अब है?
मैले फलाम बोक्छु, कति घाउ भएछ यहाँतिर, यी सानो घाउै घाउ, यहाँतिर यहाँ घाउ हो।
फलाम बोक्नु पर्ने हो कि
अनि म फेरि जानु?
नजा, ए ज्याला गरेर खाउँला यी पाइहालिन्छ नि।
अनि कहाँ? तल्लो खेत, तल्लो खेत
तल्लो खेत दिने,
दिनु केलाई पऱ्यो र नि, खानु पाए भएन तँलाई, लाउन पाए खानु पाए भएन
पास गरेर चाहिन्छ र, पास गरेर दिनुपर्छ भन्छ।
हो।
हो।
पास गरेर त तेरो छोरा छ नि, कसलाई खुवाउनु पास गरेर दिनु नि? त्यो छोरा हुनेले दिनु पऱ्यो।
होइन त,
मेरो त छोरा छन्, ऊ छोरो नाति।
मलाई चाहिँ दिने हो त, मलाई चाहिँ दिने।
रोइ भन्न रोइ।
अब ऊ म त छोरालाई दिन्छु, छोरो जान्न।